नमस्कार उद्धव सर।
नमस्कार देव सर।
नमस्कार। आज हाम्रो मेरो अत्यन्तै प्रिय मित्र उद्धव दाहाल, उहाँ प्राध्यापक पनि हुनुहुन्छ, उहाँ वकिल पनि हुनुहुन्छ र मेरो छिमेकी पनि हुनुहुन्छ र आदरणीय पनि हुनुहुन्छ। उहाँसँग हामी छौँ। सबैभन्दा पहिले हाम्रो devsansar.com media च्यानल र देव अधिकारी देव सर युट्युब च्यानलमा हाम्रो उद्धव सरलाई हार्दिक स्वागत गर्नुहुन्छ। स्वागत छ उद्धव सर
धन्यवाद देव सर, मलाई यहाँ आमन्त्रण गरेर आफ्ना मनमा लागेका केही कुराहरू भन्ने मौका दिनुभएकोमा म हजुरप्रति devsansar.com प्रति आभारी छु, धन्यवाद व्यक्त गर्दछु।
devsansar.comलाई। Thank you, thank you Uddhav sir, thank you. अब हामी बिस्तारै एकदम सामान्य प्रश्नहरूबाट नै अगाडि सुरु गर्छौँ। अब उद्धव सरले आफ्नो नाम त व्यक्त गरिसक्नुभयो र कहाँ जन्मिनुभयो, कति सालमा जन्मिनुभयो, अब कति सालमा भनेपछि उमेर भन्न परेन होइन। अनि अहिलेलाई चाहिँ यही दुईटा प्रश्नको बिस्तारै मिलाएर उत्तर दिनु होला।
म चाहिँ यो हालको नागार्जुन नगरपालिका,
हजुर, आमा बुवाको नाम समेत,
मेरो आमाको नाम विमला दाहाल, बुवा लीला कुमार दाहाल। म यही नागार्जुन नगरपालिका अहिलेको वडा नम्बर 6, पहिलाको रामकोट गाविसको वडा नम्बर 5 मा 2034 सालमा टौखेल भन्ने ठाउँमा जन्मेको हुँ।
टोपी खेल पनि भन्नु
त्यसलाई हामी अहिले टौफिकल पनि भनेर भन्ने चलन छ। र अब मेरो पूर्ण इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ मैले मेरो एकजना भाइ एउटा बहिनी सहित हाम्रो पाँचजना परिवारमा जन्मेको म चाहिँ उद्धव दाहाल।
होइन, नाम समेत भन्नुभयो भने राम्रो।
अब पेसा केही त भनिसक्नुभयो देव सरले, केही त भनिसक्नुभयो।
होइन, अरू अझै पारिवारिक नामसहित सबैको भाइ बहिनीहरू अथवा दाइ दिदीहरू के गर्नुहुन्छ, कहाँ के गर्नुहुन्छ समेत
अब मेरो सामान्य परिवारमा जन्मेको, मेरो बुवा किसान परिवारमा जन्मेको मान्छे हुँ म। अब यद्यपि अझै पनि केही किसानी चाहिँ गरिँदैछ भन्नुपर्छ। अब मेरो भाइ बहिनीहरू सामान्य रोजगारी गर्नुहुन्छ।
नाम पनि भनिदिनु न।
मेरो भाइ उत्तम दाहाल र बहिनी पवित्रा दाहाल दुईजना हुनुहुन्छ। भाइ र बहिनी दुईजनै सामान्य किसिमको रोजगार पेसा व्यवसाय गरेर बसिरहनु भएको छ।
अनि अलि पारिवारिक परिचय पनि, छोराछोरी कति के कति,
मेरो चाहिँ एउटा छोरा अब अहिले स्कुल पढ्दै रहेको अवस्था छ भने अब श्रीमतीको हकमा चाहिँ मेरो अब 68 सालमा मेरो विवाह भएको र अब 79 सालमा चाहिँ एउटा ठुलो ट्रेजिक इन्सिडेन्ट एक्सिडेन्टबाट मेरो श्रीमतीको देहावसान भयो। मैले अब मेरो श्रीमतीको नाम अब अनिता केसी दाहाल हो।
श्रीमतीको नाम पनि भनिदिनु।
अब 11 वर्षसम्म हामी सँगसँगै जीवन निर्वाह गऱ्यौँ, बितायौँ। अब अविस्मरणीय क्षण थियो त्यो बेलामा, अझै पनि यद्यपि अब स्मरणमा त ताजै छ।
यो सम्बन्धी हामी पछि कुरा गरौँ होला,
यो सम्बन्धी पछि कुरा गरौँला। अब अरू बाँकी कुरा चाहिँ प्रश्नोत्तरको क्रममा अब देव सरबाट आउँदाखेरि अब दिँदै जाउँला।
दिँदै जाउँ। धन्यवाद हाम्रो उद्धव दाहाल सर। पहिले नै मैले ब्याकग्राउन्डमा परिचय दिइसकेँ उहाँको र उहाँ चाहिँ रामकोट अहिले चाहिँ वडा नम्बर 6 मा स्थायी बसोबास गर्नुहुन्छ पहिलेदेखि नै र एकदम शालीन व्यक्तित्व हुनुहुन्छ। थोरै उहाँको प्राविधिक कारणले थोरै हाइट भए पनि उहाँको पर्सनालिटी चाहिँ एकदम हाई उच्च छ। त्यसको लागि म एप्रिसिएट पनि गर्छु दाहाल सरलाई। र अब बिस्तारै हामी प्रश्न उत्तरको क्रममा अगाडि बढ्छौँ। अब पढाइ कहाँबाट सुरु गर्नुभयो अनि कति कति पढेर कता पुर्याउनु भयो, त्यसको बारेमा पनि अब एकाडेमिक हिस्ट्रीको बारेमा थोरै व्यक्त गरिदिनु होला।
म चाहिँ यही नागार्जुन नगरपालिका वडा नम्बर 6 स्थित हालको वडा नम्बर 6, पहिला रामकोट गाविस वडा नम्बर 4 मा रहेको श्री सीताराम माविबाट 2051 सालमा एसएलसी गरेँ। त्यसपछि काठमाडौँ बहुमुखी क्याम्पसमा मैले आइकम सकेँ। त्यस पछाडि अब बिबिएस, एमबिएस सरस्वती क्याम्पस ठमेलबाट गरेँ। अब त्यो सँगसँगै अनि ल क्याम्पसबाट, नेपाल ल क्याम्पसबाट एलएलबी लमा गरेँ।
एमबिएस कति सालमा सक्नुभएको थियो?
मेरो एमबिएस चाहिँ 2061 सालको मेरो एमबिएस हो। त्यो पछाडि अब बिएस गरेपछि मैले चाहिँ एमबिएस नै सकेपछि एलएलबी गरेँ।
गर्नुभयो 3 वर्षे कोर्स हो त्यो, 3 वर्षे कोर्स हो।
3 वर्षे कोर्स। हजुर।
अनि कहिलेदेखि प्र्याक्टिस गर्नुभयो अनि पहिले कहाँ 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 के के काम गर्नुभयो,
मैले चाहिँ सबैभन्दा पहिला चाहिँ टिचिङ गरेँ। मैले टिचिङ गर्दाखेरि मैले सुरुमा अब ट्युसनहरू पढाएँ।
कुन स्कुलमा कहाँ गर्नुभयो?
त्यो पछाडि मैले सुरुमा पढाएको कलेज भनेको ब्रिटिस गोर्खा क्याम्पस, जुन ब्रिटिस गोर्खा कलेज बाँसबारीमा यद्यपि अहिले पनि छँदैछ बाँसबारीमा, त्यहाँ चाहिँ मैले बिबिएस थर्ड इयरलाई ट्याक्सेसन भन्ने सब्जेक्ट पढाउन सुरु गरेँ।
अहिले पनि छ।
औपचारिक रूपमा मैले अध्यापन पेसा चाहिँ त्यहाँबाट सुरु गरेँ।
त्यस
त्यो पछाडि मैले अब Orient College, Kathmandu Valley College अनि South Western College, Morgan College लगायतका थुप्रै कलेजहरूमा अध्यापन पेसा गरेँ र यद्यपि अहिले पनि गर्दैछु।
गर्दैछु पनि कुनै कुनै कलेजमा।
मोर्गन इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट कलेजमा मैले अहिले पनि बिबिए, बिबिएस लगायतलाई पढाउँदैछु अहिले।
अनि यो वकिलको प्र्याक्टिस चाहिँ कहिलेतिर सुरु गर्नुभयो, लाइसेन्स कहिले लिनुभयो?
मैले चाहिँ अब लाइसेन्स लिएको झन्डै 11 वर्ष भयो, अहिले 11 वर्ष भयो। 11 वर्षदेखि चाहिँ मैले अब 72 सालतिर लिएँ, भूकम्प अगाडि लिएँ।
11 भने 72 सालतिर लिनुभयो, भूकम्पको अगाडि या पछाडि?
त्यो पछाडि निरन्तर प्र्याक्टिसमै छु, अहिलेसम्म प्र्याक्टिसमै छु र सेवा गर्ने मौका, यो विभिन्न पीडितहरूको सेवा गर्ने मौका पाइराखेको छु।
ल फर्मको नाम र कहाँ छ पनि भनिदिनु भयो भने।
ल फर्मको नाम मेरो माइतीघर मण्डला सेन्ट जेभियर्स कलेजकै लाइनमा लयर्स सर्भिस सेन्टर भन्ने मेरो ल फर्मको नाम हो।
सिङ्गल छ कि पार्टनर हुनुहुन्छ?
त्यहाँ हामी साथी छौँ, हामी चारजना साथी छौँ।
चारजनाको नाम दिइदिनु भयो भने भयो।
चारजनामा मेरो मसँग वरिष्ठ अधिवक्ता दुर्गामोहन श्रेष्ठ हुनुहुन्छ एकजना, अरू दुईजनामा चाहिँ अब पुरुषोत्तम उदास हाम्रो चन्द्रगिरी नगरपालिका को साथी हुनुहुन्छ, अर्को पनि चन्द्रगिरीकै रूपेन्द्र प्रसाद श्रेष्ठ भन्ने साथी हुनुहुन्छ। हामी सँगसँगै प्र्याक्टिस गरिराखेका छौँ।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो उद्धव सरलाई। उहाँले आफ्नो एकाडेमिक ब्याकग्राउन्ड, पारिवारिक ब्याकग्राउन्ड दिइसक्नुभयो। अब हामी बिस्तारै बिस्तारै समसामयिक विषयतिर पनि अगाडि बढ्दै जान्छौँ। अघि हामीले थोरै एउटा अफ the रेकर्डमा नि केही सामान्य भलाकुसारी गरेका थियौँ र अलिकति दुःख दर्दले भरिएको भए पनि अलिकति मिसेसको एक्सिडेन्टको बारेमा अलिकति डिटेल भनिदिनु होला। यो सोध्न पर्ने भन्नुपर्ने कुरा त होइन, तर उहाँको चिरशान्तिको, आत्माको चिरशान्तिको कामना गर्दै हामी यो प्रश्न उठाउन चाहन्छु म।
अब यसमा चाहिँ के थियो भने मेरो अब 78
कसरी साल त भनिसक्नु भएको थियो,
साल मैले भनिसकेँ। त्यसमा चाहिँ असारको महिना थियो। असारको महिनामा चाहिँ अब श्रीमती चाहिँ मेरो छोरा लिटिल एन्जल्स स्कुलमा पढ्ने, छोरालाई स्कुटीमा त्यहाँ मेरो घरदेखि स्कुटीमा सीतापाइला चोकसम्म छोड्ने क्रममा अब असार 9 गते चाहिँ स्कुटी ड्राइभ गरेर मेरो मिसेसले आफै ड्राइभ गरेर छोरालाई पछाडि राखेर स्कुल जाँदै गरेको अवस्थामा त्यो नजिकको पुलमा चाहिँ बार अलि जीर्ण भएको भाँचिसकेको रहेछ।
गाडीभित्र छिर्दैन थियो होइन?
माथि अलिकति हाइटमा चाहिँ त्यो घरहरू बनिराखेको थियो, त्यहाँबाट बगाएर लिएर आएको बालुवाहरू चाहिँ बाटोमा जम्मा भइराखेको रहेछ।
कुनै गाडी साडीले हानेको त होइन?
होइन, अब बालुवाहरू जम्मा भइराखेको रहेछ।
ए
जम्मा हुँदाखेरि अर्को तर्फबाट एउटा बाइक चाहिँ अब अलि ठुलो आवाज गरेर बाइक आयो। त्यो पछाडि अलिकति तर्सेर इम्ब्यालेन्स भयो भन्ने कुरो चाहिँ मेरो छोराले चाहिँ भनेर मैले थाहा पाएँ। त्यहाँबाट स्कुटी तल स्लिप भएर तल खसेछ। अनि श्रीमतीको चाहिँ अब प्याङ्क्रियाजमा बाहिर खासै केही थिएन।
अब भित्र चाहिँ प्याङ्क्रियाजमा सामान्य चोट लागेको रहेछ। अब पहिलो दिन साथीहरूले उ गरेर मनमोहन हस्पिटलमा ल्याइदिनु भएछ, उद्धार गरेर मलाई तुरुन्तै खबर गर्नुभयो। म पनि अब तुरुन्तै मनमोहन हस्पिटलमा आएँ, त्यस्तो अवस्था केही थिएन। पछि प्याङ्क्रियाजमा चोट लागेको रहेछ, त्यसले चाहिँ एसिड फ्याँक्दै गएर अङ्गहरू ड्यामेज गराउँदै लग्यो। 3वटा अपरेसन भयो बिचमा।
कुन हस्पिटलमा गर्नुभएको थियो?
मनमोहन मेमोरियल हस्पिटलमा एक दिन राखियो 9 गते, 10 गते चाहिँ अब यो 10 गते चाहिँ अब हामीले यसमा यो
ए मङ्गो हस्पिटल थाप्तरीको?
महँगो हस्पिटल यो अगाडि होइन, यो ऊ छ नि, यो हड्डीको मात्रै उपचार गर्ने, प्राय हड्डीको उपचार गर्ने, एक्सिडेन्ट हुँदाखेरि उपचार गर्ने उता हजुर ग्वार्कोको बिएनबी हस्पिटलमा 42 दिन राखियो।
ए हो, यहाँ उसमा ग्वार्कोमा बिएनबी।
त्यो पछि त्यहाँबाट अलि निको हुँदैन कि भन्ने लागेपछि अनि ग्रान्डीमा लगियो। 11 दिनमा ग्रान्डीमा राखेपछि 53 दिनको दिन उनलाई बचाउन सकिएन, एकदम इन्फेक्सनको लेभल एकदम हाई भयो, बचाउन सकिएन। अब अनि पैसा पनि गयो।
पैसा पनि गयो, श्रीमती पनि गयो है।
अब एकदमै पीडादायी अवस्थामा श्रीमतीलाई गुमाउनु पर्यो।
Thank you, thank you. यस्तो कुराहरू उठाउँदा नपर्ने, तैपनि यो मिडियामा प्रश्न सोध्ने क्रममा मैले सोधेँ, त्यसको लागि म क्षमा पनि चाहन्छु उद्धव दाहाल सरसँग। अब हामी अब यतातिर नलागौँ। अनि अर्को छोराको पनि सँगै एक्सिडेन्ट भएको भन्नुभएको थियो, त्यो पनि अलिक थप स्पष्ट पारिदिनु भयो भने यो सकिने थियो।
छोराको चाहिँ दुइटै हात भाँचिएको थियो, त्यसमा चाहिँ प्लास्टर गरेर घरमा लिएर गएपछि पछि अब झन्डै एक महिना जति पछि रिकभर भयो। उसलाई चाहिँ खासै भित्री चोटपटक केही पनि रहन्छ, रिकभर भएर अहिले राम्रै अवस्थामा छ, अहिले पढिराखेकै छ अहिले।
बिहा पनि गरिदिनु भइसक्यो।
होइन, अब छोरा अलिकति सानै छ, धेरै बिहे गर्ने उमेरको भएको छैन, अहिले 14 वर्षकै मात्रै छ छोरो।
कति वर्षको भयो? ए भर्खर भर्खर सानै रहेछ नि।
हजुर, त्यो हुनाले छोरोको चाहिँ सानै छ।
धन्यवाद, धन्यवाद हाम्रो उद्धव दाहाल सरलाई। अब हामी यी कुराहरूतिर नलागौँ। अलिकति म आफै पनि अलि इमोसनल मान्छे भएकोले कुरा गर्दा गर्दैखेरि अकमकिन सक्छु यसमा चाहिँ। दाहाल सरको त आफूले हामीले पीडा पनि बुझ्नुपर्छ। अब हामी अरू नै प्रसङ्गलाई अगाडि बढाउँ। अब अघि अफ the record चाहिँ एउटा सामाजिक अभियान पनि थाल्ने भन्नुभएको थियो उद्धव सरले। कहाँ के कसरी थाल्ने अथवा कतिसम्म पुर्याइसक्नुभयो थियो त्यसको बारेमा पनि स्पष्ट पारिदिनु।
अब अहिले चाहिँ हामीले अब मैले जबदेखि लिगल प्र्याक्टिस सुरु गरेँ, त्यो प्र्याक्टिस गर्ने क्रममा चाहिँ अब धेरै नेपालभरि धेरै मान्छेहरू पीडित भएको पाएँ। अब काहीँ अब नेपालमा काहीँ अब ठुला बडाको करप्सनको कारणले कोही त्यो कारणले पीडित घुस दिएर घुस दिनुपर्ने अवस्था काम गराउनलाई, कतै अब सरकारी बाटो मिचिएको अवस्था, कतै अब वातावरणीय प्रदूषण, अब यी अब कतै खाद्यान्नमा मिसावट, अनि कतै चाहिँ अब दिएको नियम कानुनलाई नमानिकन त्यसलाई चाहिँ तोड्ने परिपाटीले गर्दाखेरि जताततै यो जुन सामाजिक रूपमा समस्या समस्या देखेर त्यो समस्या चाहिँ कसरी हल गर्न सकिन्छ त भन्दाखेरि अब म एक्लैले त्यो समस्या समाधान गर्न सक्ने देखिएन।
कतै चाहिँ खाद्यान्न मिसावट,
अनि साथीहरूसँग, सबै साथीहरूसँग छलफल गर्दाखेरि ल त्यसो भए अब यो त जहाँसुकैको समस्या छ, एउटा व्यक्तिले त एक ठाउँको समस्या एउटा दुईटा समस्या समाधान गर्न सक्ला, यी सम्पूर्ण समस्याहरूलाई त हल गर्नलाई एउटा युनाइटेड नभइकन हुँदैन। अब यसमा एउटा कानुन व्यवसायी मात्रै होइन कि सामाजिक रूपमा अब सामाजिक अभियन्तादेखि लिएर समाजमा रहेका हरेक व्यक्तिलाई समावेश गरेर अगाडि बढ्न सक्यो भने मात्रै ती समस्याहरू समाधान हुन्छ।
सामाजिक अभियन्ताहरू त्यो पनि भइहाल्छ र अनि अलिक स्वच्छ छवि भएका
अब स्वच्छ छवि भएका व्यक्तिहरूलाई समावेश गरेर अगाडि बढ्दाखेरि त्यो चाहिँ समाधान हुने देखेर अब एउटा संस्था अगाडि बढेको छ, त्यसको चाहिँ एउटा त्यसको चाहिँ खाका चाहिँ कोरिसकेको छ, त्यसलाई अब के कसरी जाने भनेर खाका कोरेर अगाडि बढिराखेको छ।
दर्ता त गर्नुभएको छैन,
अब दर्ता यो छिट्टै नै दर्ता भएर अगाडि आउँछ। त्यो संस्था चाहिँ दर्ता गर्नुपर्छ भन्ने लागेर अगाडि बढेको अवस्था छ। र कानुन व्यवसायले एउटा आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य को सिलसिलामा गरिने जुन बहस पैरवीमा समेत अहिलेको अवस्थामा के छ भने यो सामाजिक कुराहरू उठाएर अगाडि बढ्दाखेरि कतिपय ठाउँमा थ्रेटन आउने, व्यक्तिगत रूपमा त्यो थ्रेटनको सामना गर्न पनि अलिक गाह्रो हुने भएर त्यो कारणले गर्दाखेरि नि एउटा संस्था चाहिँ चाहिने नै रहेछ भन्ने हामीले महसुस गरेका छौँ। र यसमा चाहिँ अब म मात्रै नभएर मेरो सम्पूर्ण टिम नै अगाडि बढेको छ। अब छिट्टै नै संस्थागत रूपमा एउटा संरचना, एउटा खाका तयार भएपछि यो तपाईँहरू सामु यो संस्थाले आफ्नो कार्यक्रम सुरु गरेर छिट्टै आउँछ। तपाईँहरू सम्पूर्णको यसमा चाहिँ सहयोग चाहिन्छ।
अनि खास गरिकन मिडियाको।
मिडियाको त झन् एकदमै ठुलो सहयोग चाहिहाल्यो। अरू अब सामाजिक अभियन्ताहरूको पनि हामीलाई सहयोग चाहिन्छ। जुझारु अहिले जेनजीका जुझारु नयाँ युवाहरूको पनि हामीलाई सहयोग चाहिन्छ। किनभने अब पछि यसलाई समाज परिवर्तन ल्याउने त नयाँ युवाहरूले र मिडियाकै मुख्य हात हुन्छ यसमा। अब हामी चाहिँ त्यसमा अगाडि बढेर अगाडि बढ्छौँ, तर सम्पूर्ण मान्छेबाट, सम्पूर्ण व्यक्तिहरू सामु ठाउँमा प्रत्येक ठाउँ प्रत्येक कुना कुनामा पुग्न हामी व्यक्तिगत रूपमा हामी एक्लै सक्दैनौँ। त्यसलाई चाहिँ अब मिडियाले प्रकाश पारेर ती समस्या जहाँ छ त्यो समस्यालाई उजागर गर्ने काम चाहिँ मिडियाकै हो हुने हुनाले मिडियाकर्मी साथीभाइहरूलाई मेरो फेरि विनम्र अनुरोध छ, यसमा चाहिँ तपाईँहरूको ठुलो सहयोगको मैले अपेक्षा राखेको छु र सहयोग हुन्छ भन्ने आशा गर्दछु।
धन्यवाद धन्यवाद उद्धव सर। अहिलेको जमानामा यो 21औँ शताब्दी मिडिया र साइन्स एन्ड टेक्नोलोजीको भन्छ, यो कुरा उठाइदिनु भयो। मिडियासँग अलिकति भनौँ न आश्वस्त हुने टाइपको कुराहरू पनि गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु म। अनि अलिकति छोटकरीमा चाहिँ यो अभियानका मुख्य मुख्य उद्देश्यहरू पोइन्टमा भन्नुपर्दा के के राख्ने सोच्नु भएको छ त?
अब हामीले
सबै क्षेत्र ओगटेर त साध्य हुँदैन।
विशेष त सार्वजनिक सरोकारसँग सम्बन्धित विषयहरूलाई यसले बढी फोकस गर्छ। सार्वजनिक सरोकार भन्नाले अब देशका धरोहरहरू, संरचनाहरू, देशका सम्पत्तिहरू अनि यो सार्वजनिक सम्पत्तिहरूको संरक्षण, अब अनिखेर यहाँ जनताको सामान्य सर्वसाधारण जनताहरूको स्वास्थ्यका कुराहरू भयो, वातावरणसँग सम्बन्धित कुराहरू भयो, अनि खाद्यान्नका कुराहरू भयो, मिसावटका कुराहरू भयो, अब शिक्षा स्वास्थ्यमा रहेका विकृतिका कुराहरू भयो।
खाद्यान्न खानपिनका कुरा, मिसावटका कुरा भयो, विकृति।
मुख्यतः अब त्यो संस्थाले यी तमाम विकृतिहरूका विषयमा कानुनी र सामाजिक रूपमा अगाडि बढ्ने भन्ने लक्ष्य राख्ने उद्देश्य राखेको छ।
धन्यवाद धन्यवाद उद्धव सर। उद्धव दाहाल सर, हामी अब हजुर चाहिँ वकिल वकालत गरिरहनु भएको कारणले नि अहिले समसामयिक केही प्रश्नहरू म अगाडि बढाउन चाहन्छु। अब छोटकरीमा भन्दा यो जेनजी आन्दोलन त भइसक्यो, सफल असफल के भयो र यसको भविष्यका गन्तव्यहरू बारेमा केही सुझाव दिन चाहनुभयो भने के दिनुहुन्छ पोइन्टमा?
अब मैले अब जेनजी आन्दोलन भयो, अब यसले दुईटा पाटो थियो त्यहाँ, अब संविधान राख्ने कि नराख्ने एउटा, अर्को चाहिँ अब गणतन्त्र राजतन्त्र कता जाने भन्ने विषयमा मान्छेहरूको धेरै सामान्य मान्छेको चासो, सामान्य चासो चाहिँ मान्छेले अब राजतन्त्र नि राजै ल्याउने हो कि भन्ने पनि चासो आम मानिसको चासो थियो होइन, कता कता सुनिएको थियो।
होइन, गणतन्त्र होला, राजतन्त्र त छैन अहिले, अलिअलि सुनिएको थियो।
अब ती विषयमा त्यो विषय चाहिँ सकियो जस्तो लाग्छ मलाई। अब किनभने अब देशले गणतन्त्र र यही संविधानभित्र समस्याको समाधान यसैलाई परिमार्जन गरेर यहीँभित्रबाट समस्याको समाधान खोज्ने भनेर जेनजी आन्दोलनका अभियन्ता भाइ बहिनीहरूले पनि स्वीकार गरिसकेको र अहिले अब मन्त्रीमण्डल पनि गठन भइसकेर त्यो मन्त्रीमण्डलले काम पनि थालिसकेका हुनाले गर्दाखेरि अब यसमा बहस गर्नुपर्ने, ठुलो बहस गर्नुपर्ने ठाउँ मैले देख्दिनँ।
यसैलाई परिमार्जन गरेर अहिले अब त मन्त्रीमण्डलै गठन भइसक्यो।
तर पनि यसले अहिले
होइन, यसको गन्तव्य चाहिँ के हुने अनुमान गर्नुहुन्छ भनेको,
यसको गन्तव्य चाहिँ मैले गन्तव्यमा चाहिँ मैले देखेको चाहिँ अब यो तत्काल चाहिँ अब समाजले परिवर्तन मागेको छ।
के के गर्नुपर्छ अब?
परिवर्तन चाहिँ अब संविधान संशोधन नगरिकन त्यो परिवर्तन चाहिँ पाउन सक्ने देखिन्न।
धारा उपधारा पुरानै हुन्छ।
अब संविधानमा अहिले देखिएको चाहिँ मुख्य अब जनताको चासोको विषय सङ्घीयता खर्चिलो भयो। त्यो सङ्घीयता चाहिँ प्रदेश खारेज गर्नुपर्छ भन्ने आम मानिसको माग रहेको छ।
त्यो त अधिकांश 75-80%कै माग छ त्यो त।
अब त्यो धेरैको माग त्यही नै छ।
पार्टीको कार्यकर्ता बाहेक सबैको माग छ।
हजुर, सबैको माग छ या एउटा खर्चिलो सङ्घीयताको कुरामा। अर्को धर्मनिरपेक्षता कुरामा पनि अब चोर बाटोबाट संविधानमा राखियो भन्ने अब इभन संविधान जारी गर्दाखेरिका मुख्य नेताहरू, मुख्य व्यक्तिहरूले नै त्यो बोलिराख्नु भएको हुनाले गर्दाखेरि अब त्यसमा पनि धर्मनिरपेक्षताको सम्बन्धमा पनि के कसो गर्न सकिन्छ। अब यदि पछिसम्म यसलाई अब जनआकाङ्क्षी अनुसार काम गर्ने हो भने यसलाई चाहिँ अब जनमत सङ्ग्रह गर्न पनि सकिने अवस्था थियो। अब गर्ला नगर्ला, तर पनि यसलाई काहीँ न काहीँबाट चाहिँ सम्बोधन हुनुपर्ने अवस्था देख्छु मैले चाहिँ यसलाई। अब त्यो सँगसँगै यसमा अहिले नेपालको एउटा अर्थनीति, तीन खम्बे अर्थनीति अङ्गीकार गरेका देखिन्छ संविधानले चाहिँ। अब सार्वजनिक, निजी र सहकारी भन्ने तीन खम्बे अर्थनीतिमा सहकारी क्षेत्र चाहिँ अहिले एकदम धराशायी अवस्थामा छ। किनभने अब सहकारी क्षेत्र आर्थिक मन्दीको एउटा समस्या छ भने केही ठुला सहकारीहरूले चाहिँ यहाँ बचत फिर्ता गर्न नसकेको, विभिन्न गलत किसिमले लगानी गरिदिएको कारणले डुबेको हुनाले त्यसको हल्लाकै कारणले गर्दा सहकारी क्षेत्र पनि अहिले धराशायी भएको अवस्था छ। तीन खम्बे अर्थनीतिमा एक खम्बा, तीन खम्बामध्ये एक खम्बा सहकारी क्षेत्र चाहिँ डामाडोल हुन लागेको अवस्था रहेको कारणले त्यसलाई पनि यो संविधान संशोधन गरेर सम्बोधन गर्नुपर्ने अवस्था छ। अर्को त्यो सँगसँगै अर्को नेपालको परराष्ट्र नीति चाहिँ जुन पहिला पञ्चशील र असंलग्न परराष्ट्र नीति भनेर हामी सानो तहदेखि नै पढ्ने गर्थ्यौँ, त्यो एउटा नेपालको एउटा निश्चित परराष्ट्र नीति थियो। अहिले परराष्ट्र नीतिको संविधानमा उल्लेख नगरेका कारणले गर्दाखेरि अब नेपालले नेपालकै मित्र राष्ट्रहरू रसिया र युक्रेनको युद्धमा नेपालले अब रसियाको पक्षमा नेपाल कि साइलेन्ट रहनुपर्ने, लिँदाखेरि मित्र राष्ट्रको पक्षमा कि बोल्नुपर्ने अवस्थामा नेपालले चाहिँ रसियाको विरुद्धमा बोलेको अवस्था छ भने अर्कोतर्फ इजरायल र हमासको युद्धमा पनि इजरायलको विपक्षमा, मित्र राष्ट्र इजरायलको विपक्षमा बोले हुनाले गर्दाखेरि नेपालले चाहिँ यस्ता कुरामा कि नबोल्दै राम्रो हुन्थ्यो कि बोल्दाखेरि चाहिँ आफ्नो मित्र राष्ट्रलाई तोडिने गरेर बोल्न नहुने भन्ने आम मानिसको बुझाइरहेको कारणले त्यो परराष्ट्र नीति पनि संविधानमा स्पष्ट हुनुपर्ने देखिन्छ। अर्को के देखिन्छ त भने संविधानको जुन संरचना छ, संविधानको संरचना जहाँ अदालतको न्यायालय सम्बन्धी व्यवस्थामा, न्यायालयको व्यवस्थामा पनि अब धेरै देशहरूमा तल्लो तहको अदालतहरूमा न्यायाधीशहरू नियुक्त गर्दाखेरि जुन अब परीक्षा लिएर नियुक्त गर्ने परिपाटी छ भने यो न्यायालयमा बढी भ्रष्टाचार भएको कारणले केही देशहरू बोलिभिया, चिली जस्ता देशहरूले चाहिँ माथि सर्वोच्च अदालतका न्यायाधीशहरू पनि अब उहाँहरूको शैक्षिक योग्यता र अन्य योग्यताहरू पहिले निर्धारण गरेर निर्वाचनबाटै छान्ने पनि गरेका देखिन्छ। यदि न्यायालयमा रहेको भ्रष्टाचारहरू पनि पूर्ण रूपमा निर्मूल गर्ने हो भने न्यायालयको संरचनामा पनि केही हेरफेर गर्नुपर्ने अवस्था देखिन्छ। अब यी यावत कुराहरूले गर्दाखेरि अहिले जुन आम जनमानसमा भएको वितृष्णा जुन छ, अहिले जुन जेनजी आन्दोलनमा पनि देखियो, करप्सन र नेपोटिजम भन्ने दुईटा नारा लिएर जेनजी भाइ बहिनीहरू जुन आन्दोलनमा होमिनुभयो, उहाँहरूको पनि मुख्य आवाज भनेको करप्सन र नेपोटिजमलाई निर्मूल गर्नुपर्छ भन्ने हो।
ब्रिटिसमा दुईटा
करप्सन र नेपोटिजम भन्ने कुरा अब फेरि भेग कुरा छ, सिधै निर्मूल हुँदैन। किनभने त्यसलाई निर्मूल गर्नलाई यी संरचनाहरू अहिले भइरहेको संवैधानिक अब संस्थागत भइसक्यो।
त्यो चाहिँ संस्थागत भइसक्यो।
अब संवैधानिक संरचनाहरू संवैधानिक निकायहरूलाई केही संशोधन गर्नुपर्ने हुनसक्छ, अब नियम कानुन संशोधन गर्नुपर्ने हुनसक्छ।
गर्नु पर्यो, नियम कानुन संशोधन गर्नु
अब नियम कानुन संशोधन गर्नुभन्दा पहिला संविधानमै संशोधन गर्नुपर्ने हुन्छ। किनभने संविधानबाट अन्य ऐन नियमावलीहरू गाइडेड हुने हुनाले गर्दाखेरि त्यो संविधानै संशोधन नगरिकन त्यो सम्भव हुने देखिन्न।
हस् उद्धव सर, धन्यवाद धेरै धेरै। अलिकति जेनजी आन्दोलनको पनि हजुरले कुरा उठाउनु भएको थियो। हामी हाम्रो देवसंसार.com, हाम्रो उद्धव दाहालजी, हाम्रो क्यामेराम्यान भाइ सबैले एकचोटि जेनजीमा शहादत प्राप्त गर्ने सबैलाई हामी यहीँबाट स्टुडियोबाट हार्दिक श्रद्धाञ्जली पनि अर्पण गरौँ। अब यो प्रसङ्ग भयो। अब यतातिरका प्रसङ्गहरू धेरै नकोट्याउँ, यो अहिले धेरै विवादित प्रश्नहरू पनि छन्, कुरा त धेरै छन्, तर अब हामी अलिकति यो नेपालको शिक्षा प्रणाली, शिक्षा क्षेत्रको हजुर अब क्याम्पसको प्राध्यापक पनि भएको कारणले, विभिन्न ठाउँमा पढाउनु भएको अनुभव पनि भएको कारणले शिक्षामा अहिले भइरहेको स्थिति र अब के यो नयाँ सरकारले सुधार गर्नु पर्यो भने दुई चारवटा एकदम कङ्क्रिट सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
पहिलो त अब शिक्षा नीति, नेपालको शिक्षा नीति नै कमजोर रहेको देखिन्छ भने दोस्रो पुरानो भयो, 52-55 वर्ष भयो।
कमजोर भन्दा पनि पुरानो भयो, 52-55 वर्ष भयो, नयाँ शिक्षा भन्छ
नयाँ शिक्षा अब धेरै परिवर्तन आइसक्यो विश्वमा। अब technology, science and टेक्नोलोजीले धेरै परिवर्तन ल्याइसकेको अवस्थामा पुरानै पद्धतिको शिक्षा प्रणाली अहिले पनि लागू भइराखेको देखिन्छ भने अर्कोतर्फ त्यही शिक्षा प्रणाली पनि पूर्ण रूपमा चाहिँ लागू भएको पाइन्न।
science टेक्नोलोजीले
अब मैले सरसर्ती भन्नुपर्दा जस्तो शिक्षा ऐनमा चाहिँ अब 10%, न्यूनतम 10%लाई चाहिँ अनिवार्य पूर्ण छात्रवृत्तिको व्यवस्था छ। त्यसमा चाहिँ अब त्यो व्यवस्था कतै त्यो लागू भएको छैन भने अब सरकारी स्कुलहरूमा पनि पूर्ण छात्रवृत्ति र अनिवार्य शिक्षा भनेको सम्पूर्ण व्यक्तिहरूलाई समेटेर अनिवार्य रूपमा शिक्षा सरकारी स्कुलहरूले पनि दिन सकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि यी यावत कुराहरू अब शिक्षा नीति ऐनहरू संशोधन गर्नुपर्ने त अवस्था छँदैछ। त्यो सँगसँगै अहिलेको 21औँ शताब्दीको माग चाहिँ रोजगारमूलक शिक्षा। रोजगारमूलक शिक्षामा चाहिँ अहिले जुन नेपालको जुन शिक्षा प्रणाली चाहिँ रोजगारमूलक भएन, समय सापेक्ष भएन। यसले न त पूर्वीय मूल्य मान्यतालाई जगेर्ना गर्न सक्यो, न त पश्चिमी समाजमा देखा परेको पश्चिमी विज्ञानलाई नै यसले एडप्ट गर्न सकेका देखिन्छ।
मूल्य मान्यता जगेर्ना गर्न सक्यो, पश्चिमीको विज्ञानको।
यो चाहिँ अलि ढुलमुले भयो कि भन्ने चाहिँ धेरै आम मानिसहरूको जनगुनासो र आम मानिसको सरोकार रहेको विषय छ। आम मानिसले यसलाई चाहिँ संशोधन हुनुपर्छ, रोजगारमूलक हुनुपर्छ, 21औँ शताब्दी सुहाउँदो शिक्षा हुनुपर्छ भन्ने धेरैको चाहिँ जनगुनासो चासो रहेको देखिन्छ।
धन्यवाद उद्धव सर। यही शिक्षाको विषयमा केही कुराहरू स्पष्ट बनाउन चाहन्छु म अगाडि। म धेरै अगाडिदेखि यो ब्रेन मेमोरी मेडिटेसन सम्बन्धी काम गर्दै आएको भएर पनि झन्डै 10-15 वर्ष भयो होला। यसमा शिक्षाका पनि कुराहरू चाहिँ अग्र पङ्क्तिमा आउँछ। एकजना डाक्टर ले चाहिँ एकदमै धेरै यो हावर्ड गार्डनर भन्ने जो डाक्टर हुनुहुन्छ, साइकोलोजिस्ट पनि हुनुहुन्छ, यो शिक्षाविद पनि हुनुहुन्छ। उहाँले निकै अगाडि 1991तिर भनेको आजभन्दा 31-32 वर्ष अझ बढी भनौँ न 35 वर्ष अगाडि नै एउटा यो स्किलवाला शिक्षा, मान्छेको जस्तो स्किल छ, जस्तै a type of multi learner भन्ने उहाँले प्रतिपादन गर्नुभएको थियो। त्यो अहिले एकदमै धेरै एकदम विकसित कन्ट्रीहरूमा चाहिँ त्यसलाई हुबहु लागू गर्छ। सिपसहितको शिक्षा भनेकै त्यही, मान्छेले जस्तो सोच्छ अथवा जस्तो व्यवहार गर्छ त्यो अनुसारको शिक्षा दिनु पर्यो, त्यो भएर मात्रै इफेक्टिभ हुन्छ भनेर यो त लामो च्याप्टर छ। त्यसैको सम्बन्धमा हामीले यहाँ दाहाल सरलाई पहिले हामी फिङ्गर प्रिन्ट रिडिङ गरेर इन्टरभ्यू लिने भनेको यहाँ चान्सले अगाडि नै हामीले लिएछौँ। अब जाने बेलामा म फिङ्गर प्रिन्टको रिडिङ पनि गर्ने भएको मान्छेले फिङ्गर प्रिन्ट ब्रेन एनालिसिस भन्छ, त्यसको त्यो लिएर पनि एकचोटि कुन क्षेत्रमा हुनुहुन्छ अथवा हुन त उहाँले क्षेत्र त बताइसक्नुभयो, त्यहाँ कतिको खुसी हुनुहुन्छ, कतिको जाँगर लाग्छ भन्ने कुराहरू सबै आउँछ यसमा चाहिँ। त्यो टाइप अफ मल्टिप्लिकेसन भन्ने त्यसमा चाहिँ जुन चाहिँ हावर्ड गार्डनरको हो, त्यसमा चाहिँ 6-7 वटा अरू विषयहरू पनि आउँछन्। लर्निङ स्टाइलदेखि लिएर ब्रेनका दसैँ भाग कुन कुन भाग कति प्रतिशतले परिचालन भएको छ त्यो हामी हाम्रो उद्धव सरको पनि हामी यहाँ चेक गर्छौँ। हुन त त्यो फुल्ली त्यो कार्यक्रमलाई मैले लन्च गरिन नसकिरहेको छैन, म 2-3 महिनादेखि अध्ययनको क्रममा छु र त्यसको रिजल्ट चाहिँ एकदम राम्रो छ। 85 देखि 95% छ भनेपछि त त्यो त एकदमै भनौँ न 100% जस्तै कुरा भयो। त्यो हामी पछि त्यो इम्प्लिमेन्टेसन गरेर यो नेपालको शिक्षा प्रणालीलाई चाहिँ पुरै रेभुलेसन गर्ने भन्ने टाइपले हामीले यहाँ मैले स्लोगनै बनाएको छ, revolution in education for all level भनेर। यसको चाहिँ यो कार्यक्रमको स्लोगनै त्यो बनाएको छ। सबै क्षेत्रमा एउटा नयाँ खालको टेक्नोलोजी भित्राएर त्यसलाई चाहिँ हामी गर्छौँ। अब त्यो त मैले अर्को ठाउँमा भन्नुपर्ने कुरा हो, आफ्नै मिडियाबाट मैले इन्टरभ्यू लिँदा भनिरहेको छु, म क्षमा पनि चाहन्छु। र अब चाहिँ हामी यो अन्तर्वार्ताको अलि अन्त्य मध्य मध्य अन्तिमतिरै पुगिसकेका छौँ। अब यो अहिलेको जुन वर्तमान परिस्थिति छ र अब देशलाई कता लग्ने भन्ने हिसाबले हजुरले दुई चार पोइन्टमा भन्नुपर्दाखेरि एउटा बुद्धिजीवी वकिल भएको कारणले पोइन्ट पोइन्टमा भन्नुपर्दा दुई चारवटा पोइन्टहरू भनिदिनु होला।
अब यसमा मैले अहिले सरसर्ती गर्दाखेरि जुन देश अब निर्वाचनको दिशातर्फ अगाडि बढिसकेका हुनाले गर्दाखेरि अब अन्य कुराहरू गर्ने अवस्था छैन। यसमा चाहिँ अब अहिले जुन जेनजी आन्दोलनका भाइ बहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो एजेन्डा सहितको नयाँ पार्टी गठन गर्ने, अब पुराना पार्टीहरूले पनि यी जुन जेनजी आन्दोलनमा उठेको आम जनताको जुन माग छ ती मागलाई सम्बोधन गर्न सक्ने गरेर आफ्नो पार्टीमा अब जुन पुराना नेताहरू हटाएर नयाँ
त्यो पनि भयो, त्यो भ्रष्टाचारको चाहिँ डटेर विरोध गर्नु।
भ्रष्टाचारको डटेर विरोध गर्ने क्लिन नेताहरूलाई, जुन क्लिन लिडरहरूलाई चाहिँ अगाडि बढाउने र नयाँ पुस्ताका लिडरहरूलाई अगाडि ल्याउन सक्यो भने पुरानो पार्टी पनि सच्चिँदै एउटा देशमा चाहिँ सबै पक्ष मिलेर काम गर्ने र देशलाई एउटा उन्नत बनाउने अवस्था आउने जस्तो लाग्छ मलाई।
धन्यवाद उद्धव सर। अब अन्तिममा हजुरले भनौँ न आफ्नो साथीभाइ, छरछिमेकी अथवा आफन्त घर परिवारलाई केही एकदम भन्नै पर्ने केही कुराहरू, सुझावहरू छ भने पनि भनिदिनु होला।
अब मलाई लागेको चाहिँ अब मान्छे अन्य जनावर प्राणीहरूभन्दा फरक यही अर्थमा छ कि किनभने मान्छे अरूको लागि सोच्छ, आफ्नै लागि त अब सबैले सोच्छ। किनभने त्यही कारणले हामीले सम्भव भएसम्म अब सबैलाई हुने यो देश, सबैलाई हुने देश बनाउनतिर लागौँ, सबैलाई हुने समाज बनाउनतिर लागौँ, यो समाजलाई उन्नत बनाउँ, एकले अर्कोलाई सहयोग गरेर मिलेर एउटा सुन्दर शान्त जुन भगवान् बुद्धले परिकल्पना गरेको बुद्धको भूमि, बुद्धले परिकल्पना गरे जस्तो नेपाललाई एउटा सुन्दर सदा शान्तिमय बनाऊ भन्ने चाहिँ नै मेरो सम्पूर्ण आम नेपाली, मेरो घर परिवार, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो हार्दिक विनम्र निवेदन छ।
सदा शान्ति। दाहाल सरले एउटा सानो शब्द उच्चारण गर्नुभएको थियो भगवान् भन्ने, त्यसको बारेमा म थोरै स्पष्ट पार्न गइरहेको छु। र बुद्ध चाहिँ मेरो एकदम फेभरेट हाम्रो ऊ पनि हो। यहाँ सबैले सबै बुद्धकै देख्नुहुन्छ, इभन गमला पनि बुद्धको राखेको छ। त्यो हिसाबले अब यो भगवान् भन्ने जुन शब्द, जुन पाँचवटा अक्षरको शब्द छ, त्यसको साइन्टिफिक अर्थ चाहिँ एकजना AR Ravi भन्ने इन्डियाको ठुलो दार्शनिक हो, उहाँको आफ्नै युट्युब च्यानल पनि छ। उहाँले चाहिँ साइन्सको हिसाबले अनि यो धार्मिक सांस्कृतिक अथवा जुनसुकै हिसाबले भनौँ न, त्यो एकदम मलाई चित्तबुद्ध। म पनि यो विषयमा 20-25 वर्षदेखि रिसर्च गरिरहेको थिएँ कि यो के चिज रहेछ, यो अदृश्य दृश्य के चिज रहेछ भन्ने टाइपले रिसर्च गरिरहेको थिएँ।
उहाँको अर्थ लगाउने तरिका अथवा त्यसको फ्याक्ट चाहिँ एकदम मन पऱ्यो क्या मलाई। उहाँले चाहिँ के भन्नुभएको छ भने यो भगवान अ न लास्ट न चाहिँ लास्टमा आउने गरी उहाँले व्याख्या गर्नुभएको छ। भ भनेको चाहिँ भूमि हो अरे, पृथ्वी हो। त्यसपछि भग ग भनेको चाहिँ गगन आकाश हो। त्यसपछि वा भनेको वायु भइहाल्यो। त्यसपछि अ भनेको अग्नि भयो। त्यसपछि न भनेको नदी जल भयो। यो एकदम सठिक तरिकाले उहाँले व्याख्या गर्नुभयो कि। अब हाम्रो शास्त्रहरू अरू धर्म ग्रन्थका शास्त्रहरूमा पनि यो पञ्चतत्त्व भन्नेलाई सबैले मान्छ कि अरू भगवान् गड अल्लाह नमाने पनि पञ्चतत्त्व चाहिँ मान्ने परिपाटी भएको यो साइन्सले पनि मान्छ कि। साइन्सले के भन्छ भने यो जहाँबाट आयो मान्छे त्यहीँ जान्छ भनेको के, मान्छे आगोले डढाएर माटोमा मिसिएर हावाले उडाएर जान्छ नि, विलीन हुन्छ नि। अनि त्यो भगवान् भनेको चाहिँ हामीले यहाँ बाहिर एउटा भनौँ न इन्डियन मान्छेहरूले काल्पनिक रूपमा बनाएका तस्बिरहरू, फोटोहरू, मूर्तिहरू पूजा गर्नेतिर लागेछौँ कि। अनि अर्को चाहिँ यो बुद्धले चाहिँ के भन्नुभएको छ, बुद्धले पनि अनि यो हाम्रो संस्कृतमा नि के भन्छ, अहम ब्रह्मस्मि भन्छ नि, म नै ब्रह्म हुँ भन्छ। ब्रह्म भनेको ब्रेन भनेको रहेछ कि। त्यो हामीले अपभ्रंश गर्दा गर्दै ब्रेनलाई के अरे ब्रेनलाई नै ब्रह्म बनाइदिएछौँ। र बुद्धले त त्यति बेरको आजभन्दा 2570 वर्ष अगाडि नै के भन्नुभएछ, यो एकदम चेतनशील दिमाग भएको जो मान्छे छ त्यो चाहिँ अपदीपो भव भन्छ कि। बाहिरतिर हेर्ने भने कि आफैभित्र अध्ययन गरेर डुब, त्यहीँ भेटिन्छ। आफैतिर अध्ययन गर भनेको ब्रेनको अध्ययन गर। र म त ब्रेन सम्बन्धी रिसर्च गर्ने भएको कारणले पनि यो ब्रेनले गर्न नसक्ने भन्ने कुनै संसारमा केही चिजै रहन्छ। अहिले हामीले त म्याक्सिमम् युज गर्ने भनेको अल्बर्ट आइन्स्टाइनले 5% युज गर्नुभयो भन्छ, बाँकी 95 त त्यत्तिकै जलेर गयो नि। अनि अर्को चाहिँ मैले यो ब्रेनको अध्ययन गर्दै जाँदा यो प्रिफ्रन्टल कर्टेक्स भन्छ, एउटा चाहिँ फ्रन्टल कर्टेक्स भन्छ, एउटा चाहिँ प्रिफ्रन्टल भनेको चाहिँ यो मान्छेको दिमागमा झन्डै 40% भाग हुँदो रहेछ त्यो प्रिफ्रन्टलको। त्यो भनेको चाहिँ नयाँ आविष्कार गर्ने, नयाँ सोच्ने र यो मान्छेले मात्रै गर्छ। जस्तै चिम्प्यान्जीको चाहिँ एकदम मान्छेभन्दा अलि सेकेन्ड एकदम चेतनशील प्राणी भनेको चिम्प्यान्जी भन्छ, त्यसको 20-22% दिमाग हुन्छ अरे, त्यो पनि प्रिफ्रन्टल कर्टेक्स हुँदैन। अरूको कुरा नगरौँ। अब यो फ्रन्टल कर्टेक्ससम्म मात्रै हामी बाँच्दा रहेछौँ। फ्रन्टल कर्टेक्स भनेको चाहिँ के हो? बच्चा जन्माउने, सेक्स गर्ने, बच्चा जन्माउने, खानपिन गर्ने, अन्तिममा मर्ने, अरू केही उपलब्धि हुँदैन। त्यो त्यहाँसम्म मात्रै हुँदो रहेछौँ। हामीलाई चाहिँ यो 40% जुन ब्रेन दिएको छ, एक्स्ट्रा ब्रेन, भगवान् गड अल्लाह नभनौँ, के अरे अघिको मेरो अर्थमा भगवान् भनौँ, जुन पञ्चतत्त्वले दिएको छ त्यसलाई हामीले युज गर्न नसक्दा रहेछौँ कि। त्यो चाहिँ मलाई एकदम खेद पनि लाग्यो र मैले यो युनिभर्स प्रकृतिसँग क्षमा पनि मागेँ त्यो हिसाबले पनि। अब यसको बारेमा त हामी निकै लामो रिसर्चमै छौँ। यो 2-3 महिनादेखि म यही रिसर्चमा लागेको छु। योभन्दा अगाडि मैले भोपालको एउटा ब्रेनको डाक्टरसँग झन्डै 1.5 महिना अनलाइन ट्रेनिङ पनि लिएको थिएँ, 1 लाख रुपियाँ ऐसी तिरेर। त्यो सबै मिसाएर हामीले एउटा राम्रै खालको प्रोजेक्टलाई लन्च गर्छौँ। अनि हजुरको पनि जुन सामाजिक अभियन्ताको प्रोजेक्ट छ त्यो पनि सफल रहोस् भन्ने म कामना पनि गर्छु। र हाम्रो यहाँ स्टुडियोसम्म उद्धव सर आइदिनु भयो, केही हामीले भलाकुसारी गऱ्यौँ। यहाँहरू सम्पूर्ण दर्शक श्रोतालाई म हृदयदेखि धन्यवाद पनि दिन्छु। र देव अधिकारी देव सर र देवसंसार.कमलाई फलो गरिदिनु होला। र हाम्रो उद्धव सरलाई हृदयदेखि धेरै धेरै धन्यवाद। नमस्कार, thank you, धन्यवाद।
हस्, नमस्कार। यो आफ्नो मनमा लागेका दुई केही शब्दहरू भन्ने मौका दिनुभएकोमा अब देवसंसार.com र देव अधिकारी देव सरलाई धेरै धेरै धन्यवाद।
अहिले छुटौँ देव सर, ल thank you, ल छुटौँ, हस् हस्।